बेल्चा पक्रेर, गैँती र हलो पक्रेर, कोदालो पक्रेर अगाडि आउनै पर्छ। त्यो बिना तपाईँको चाहिँ बन्दैन। र त्यो पनि।
चाहन्न। र मलाई धेरै साथीहरूले भन्नुभयो यो पार्टीको आयु छोटो होला, लामो आयु भएकोमा लाग्नु पर्थ्यो। आयु त 3 सालमा जन्मेको पार्टी 83 सालमा कति वर्ष भयो? 80 वर्ष भयो। मेरो बुवा 80 वर्ष पुग्नु भएको छैन। 80 वर्ष पुग्न नसक्ने मेरो बुवा घरबाट टाढो जान सक्नु भएन। र काङ्ग्रेस पनि बुढो लामो आयु भयो भने हिँड्न नसक्दो रहेछ नि त। दाँत खुस्केला, टोक्न सकिँदैन, केही कुरा चपाउन मन लाग्छ चपाउन सकिँदैन। मकै गरम गरम खाने मान्छे सातु पिउनु पर्ला हो, सातु पनि पिउन सकिँदैन, धेरै बनेर बनाउनु पर्ला। त्यसले गर्दाखेरि आयु त तपाईँले आयुको बारेमा मात्रै कुरा गरिराख्ने भने जुन दिन तपाईँ जन्मिनुहुन्छ त्यही दिन तपाईँको मृत्युको सुरु भयो। त्यसले गर्दा मृत्युलाई सम्झिनु भयो भने तपाईँ जिन्दगीमा एक पाइला अगाडि बढ्न सक्नुहुन्न। त्यसले गर्दा यो पार्टी एक महिना जन्मेको कति महिना भयो अथवा अब यस पछाडि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष जति बसोस् बाँचोस्, त्यो राम्रो गरेर बाँच्छ, राम्रो गरेर लामो आयु होस् या छोटा होस् यो पृथ्वीमा बिदा हुन्छ भने राम्रो गरेकोलाई सम्झिरहन्छौँ। जसरी हामीले सुन्नी नपारहरूलाई सम्झिराखेका छौँ, जसरी शिवलाई सम्झिराखेका छौँ, त्योभन्दा मासतिर बुद्धलाई सम्झिराखेका छौँ, त्योभन्दा मासतिर महागुरु फाल्गुनन्दलाई सम्झिराखेका छौँ। म अब छोटाउन लागिसकेँ, तपाईँहरू आतुर लागिसकेको होला, म लामो कुरा गर्दिनँ। हर्कराज राई उहाँ जो हाम्रो सम्पिता हुनुहुन्छ उहाँको कुरा सुन्नु छ। मेरो कुरा त तपाईँहरूले यतिका वर्ष भइसक्यो यो ठाउँमा सुनिराख्नु भएको छ। तपाईँको विकलाजुङको तोखादेखि उत्तरी बेलको याङ्ग्रको बर्मेसम्म सामाजिक कामले काङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह मात्रै तपाईँ हामी बोकेर हिँडेका छैनौँ, सामाजिक रूपले पनि हामी पुगेका छौँ। त्यसले गर्दा हाम्रो कुराहरू धेरै ठाउँ सुनिराख्नु भएको छ भने आज यो स्टेजबाट गजेन्द्र राईले के बोल्छ भन्ने कुरा कौतूहलता लागेको हुन्थ्यो होला। त्यसले गर्दा मैले तपाईँहरूलाई केही कुरा गरेँ र म एउटा कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु। सकारात्मक सोच्नेहरूको दिमागले हामी सकारात्मक जसले सोच्छ उसले नाकको कुरा गर्छ, नकारात्मक विचार भन्नेहरूले सिँगानको मात्रै कुरा गर्दछ। सकारात्मक सोच्ने मान्छेहरूले नाकको कुरा गर्छ, नकारात्मक सोच्नेहरूले सिँगानको कुरा गर्छ। सकारात्मक सोच्ने मान्छेहरूले आँखाको कुरा गर्छ, नकारात्मक सोच्ने मान्छेहरूले कचेराको मात्रै कुरा गर्छ। बाँकी कुरा तपाईँ आफै गर्दै जानुहोस्। अर्को कुरा म एउटा कुरा भनेर तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नकारात्मक सोच भएको मान्छेहरूले यो पृथ्वीमा हामी उड्ने कहिलेकाहीँ के भन्छ त्यसलाई, जहाज, एरोप्लेन कसले बनायो? विद्यार्थी ओर्भिल राइट र विल्बर राइटले बनाए। जतिखेर उहाँहरू बनाउँछु जहाज भनेर भन्दै गर्दा नकारात्मक सोच्ने मान्छेहरूले ए नापिस तैँले कसरी बनाउँछस् तिमीहरूले, अह बनाउँदैनौ, बनाउन सुरु गर्यो। केही मान्छेलाई खबर पठाए बनाउन सुरु गर्यो, आउनुहोस्, के त बनाउनु समय तिमीहरूको हेरेर खाएर खुवाउँदैनौँ हामी। नकारात्मक सोच्नेहरूले त्यसै भने फेरि बनाइसके, हामीले बनायौँ, जहाज बनायौँ, हेर्न आउनुहोस् भन्दाखेरि ए बनाउनु त बनायौँ, बनाए पनि उड्दैन भन्यो। ल उडाउनलाई तयारी गऱ्यौँ, उडान भर्यौँ
नानु नाना उहाँ उतालाई झारिदिनु न।
के भने असफल हुन्छ, उडान असफल हुन्छ भनिदियो। अब उनीहरूले उडाउने तिथिमिति र समय पुरा गरेर जहाज उड्यो, सफल भयो, जहाज उड्दैछ आकाशमा भन्दाखेरि नकारात्मक सोच्ने मान्छेहरूले जहाज उड्दा पनि धर दिएन कि त्यो उड्दा उड्दै माथि नै क्र्यास भएर मर्छ भनेर भनिदियो नकारात्मक सोच्ने मान्छेहरूले। नकारात्मक सोच्नेले
सर तपाईँको गेम क्यान्सल गरिदिनु न, गेसमा आउने गेसमा गेम क्यान्सल गरिदिनु त।
पछि लाग्दै जाँदाखेरि सिंहमा पुगे जस्तो, पहाडको डङ्गरमा पुगे जस्तो पुगिन्छ। त्यसले गर्दा be positive, think positive, do positive, step towards the positive. सकारात्मक सोचौँ, सकारात्मक गरौँ, सकारात्मक ढङ्गले अगाडि बढौँ, मौरी जस्तै भएर फुलसँग हामी चुम्न पुग्छौँ। अन्तिममा तपाईँ बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा नेतागणहरू, मेरो सम्माननीय सबैजनालाई फेरि पनि भन्न चाहन्छु, जय बाटो, जय हर्कराज, जय बाटो, जय देश। सबैलाई फेरि पनि यहाँ 400 घर परिवारभन्दा माथि हाम्रो आज 1500 भन्दा हामी धेरै छौँ। सबैलाई आशा छ अध्यक्षज्यूको हातबाट सदस्यता लिने त्यो सम्भव छैन। अध्यक्षलाई सम्झेर गजेन्द्र राई आदि सम्झिँदा पनि अध्यक्षकै चाहिँ भावना लिएर हामी वितरण गर्नेछौँ। यहाँ केन्द्रीय सचिवहरू यहाँ हुनुहुन्छ, जिल्ला अध्यक्ष, उहाँहरूबाट चाहिँ हाम्रो सदस्यताहरू वितरण हुने कुरा पनि तपाईँहरूलाई म चाहिँ अनुरोध गर्दै यो कार्यक्रम सहजीकरण गर्न हामीले पनि सहयोग गरेको थियौँ। यो कार्यक्रममा तपाईँहरू
हेलो हेलो नानु, सेवा र सेवा हजुर नमस्कार, जय माटो।
र सबै कुराहरू कति असहज होला त्यसमा क्षमा चाहँदै मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। जय बाटो।
मोड जय माटो, मोड दिनु त नाना, मलाई मोड दिनु, साथीहरूलाई तान्छु।
परित्याग गरेर संस्कृति पार्टी माटोमा प्रवेशी आदरणीय गजेन्द्र राईज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। म थोरै आसन ग्रहणलाई म जोड्न चाहन्छु।